जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर वार्षिक राशिफलको बारेमा बताउनेछु। यदि हजुरहरू 12 राशिहरूमध्ये सिंह राशि, सिंह लगनमा जन्म लिनुभएको छ भने 2083 साल कस्तो रहनेछ? नयाँ वर्ष चेन्ज हुँदैछ। जब नयाँ वर्ष चेन्ज हुन्छ मनमा धेरै जिज्ञासाहरू उठ्ने हुन्छन्। जस्तो 2082 साल जस्तो रहन्छ या चाहिँ त्योभन्दा डिफ्रेन्ट रहन्छ, राम्रो नराम्रो, राम्रोमा के रहन्छ नराम्रोमा के हुन्छ भन्ने कुराहरू सम्पूर्णलाई जिज्ञासा हुने गर्दछ। आज म तिनै जिज्ञासाहरू लिएर आएको छु। सर्वप्रथम हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। कहाँबाट हेरिरहनु भएको छ, हजुर बसिरहेको स्थान कमेन्ट गर्नुहोस्। देश विदेश कुन ठाउँबाट हेरिरहनु भएको छ। यदि हामीलाई चिना कुण्डली हेर्न चाहनुहुन्छ, विस्तृत रूपमा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमो जुनसुकै माध्यमबाट पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। र अब विशेष गरेर वार्षिक राशिफलतिर लाग्ने गर्दछौँ। र विशेष गरेर जब नयाँ साल चेन्ज हुन्छ हजुरको जीवनमा कुनै न कुनै विशेष घटना चाहिँ अवश्य पनि हुन्छ। किनकि नयाँ साल चेन्ज हुनु भनेको चाहिँ केही ग्रहको ठुलो भूमिका हुने गर्दछ। जस्तै बृहस्पति, राहु, केतु, शनिले त 2.5 वर्षमा चेन्ज हुन्छ, बट हजुरको बृहस्पति, राहु, केतुको केही न केही ठुलो भूमिका चाहिँ हुने गर्दछ। अब यो 2083 सालमा यी ग्रहहरू कस्तो कस्तो अवस्थामा बसिरहेका छन् त? जस्तै बृहस्पति आफ्नो उच्च राशिमा गएर बस्नु भएको छ। राहु र केतुदेव चाहिँ पूर्ववत यानि जसरी पहिला हुनुहुन्थ्यो त्यसरी नै बसिरहनु भएको छ। बट हजुरको मङ्सिरको 8 गतेपछि पुनः चेन्ज हुनुहुन्छ, यानि कि त्यही बृहस्पतिसँग युति, यानि कि केतु कर्कट राशिमा, मकर राशिमा राहुदेव हुनुहुन्छ, शनिदेव भने मीन राशिमै विराजमान हुनुहुन्छ। अब विशेष गरेर यो सिंह राशि हुनेहरूको लागि चाहिँ यो साल 2083 साल कस्तो रहनेछ त? धेरैजनाको प्रश्न हुन्छ, 2083 साल लागिसकेपछि मेरो के चिजमा राम्रो हुन्छ त, अर्थात् के चिजमा राम्रो हुन्छ, के चिजमा नराम्रो हुन्छ भनेर चाहिँ सोध्नुहुन्छ। सर्वप्रथम यहाँहरूलाई 2083 सालको शुभकामना। हजुरहरूको 2082 जे जसरी बिते तापनि 2083 साल भगवानको कृपाले हजुरले जुन रूपले सोचिरहनु भएको छ, जुन रूपले आँटिरहनु भएको छ, त्यो सम्पूर्ण कार्यहरू चाहिँ भएर जाउँ। यही छ 2083 सालको शुभकामना। र विशेष गरेर अब भने म ढिला नगरिकन हजुरहरूलाई 2083 सालको वार्षिक राशिफल बताउनेछु। केही कुरा बुझ्नुहुन्न भने चाहिँ कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट राख्न सक्नुहुनेछ। सिंह राशि, सिंह राशिको स्वामी सूर्यदेव हुनुहुन्छ। हजुरको राशिको स्वामी सूर्यदेव, हजुरको आफ्नै इष्ट देवता राम भगवानलाई पनि मान्न सक्नुहुन्छ या चाहिँ सूर्यदेवलाई पनि पूजा आराधना गर्न सक्नुहुनेछ सिंह राशि हुनेहरूले। अब पहिल्यैबाट हजुरको शिरमा गएर केतु गएर बस्नु भएको छ, राहु गएर हजुरको चाहिँ सप्तम भावमा गएर बसिरहनु भएको छ, त्यत्तिकै पनि हजुरको कामहरू अड्किरहेको छ होइन। केही चिजमा हजुरले एक्जाम दिइरहनु भएको छ, त्यसमा अलिकति सोचे जस्तो रिजल्ट नआइदिने हुन्छ, किनकि शिरमा गएर केतु देव चाहिँ पहिल्यैदेखि बसिरहनु भएको छ। अब यो टाइममा त्यत्तिकै अब लेडिजहरू हुनुहुन्छ या कि अरू व्यक्ति पनि हुनुहुन्छ, यो टाइममा विशेष वैराग्य फिल हुन्छ। किन वैराग्य फिल हुन्छ भने हजुरले अब आँटेको पुरा नभएपछि अटोमेटिक रूपले वैराग्य आउँछ, यानि कि यो पनि गरेर हुँदैन त्यो पनि गरेर हुँदैन भन्ने कुराहरू चाहिँ एउटा चाहिँ फिल गराइदिन्छ। लग्नमा केतु हजुरको मङ्सिरसम्म रहिरहनेछन्। मङ्सिरसम्म अलिकति कुनै पनि कार्य, यदि हजुरको कुण्डलीमा पनि ग्रह दशाहरू चाहिँ खराब छन्, लग्नमा केतुले जुन फल दिँदै हुनुहुन्छ त्यो पूर्ण रूपले लाग्छ। यदि हजुरको कुण्डलीमा चाहिँ ग्रह दशा शुभ अवस्थामा हुनुहुन्छ, अर्थात् हजुरको शुभ ग्रहको दशा चलिरहेको छ भने चाहिँ कारक ग्रहको दशा चलिरहेको छ भने अवश्य पनि केतु सिंहमा भए पनि त्यस्तो रुकावट आउँदैन। सिंह राशि हुनेहरूलाई सम्पूर्णलाई यही नै फल लाग्छ भन्ने हुँदैन, किनकि हजुरको मेन भूमिका चाहिँ हजुरको जन्मकुण्डलीले दर्शाउँछ। बताइहाले, हजुरको केतु लग्नमा गएर बसिरहेको छ, हजुरले इक्जाम दिँदै हुनुहुन्छ या चाहिँ इन्टरभ्यू दिँदै हुनुहुन्छ या कुनै पनि चिजको लागि हजुर अग्रसर हुनुहुन्छ भने चाहिँ सावधान भएर चाहिँ हजुर गर्नुहोला, किनकि थोरै नम्बरले केही अपुग हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। अब मेन भूमिका हुन्छ बृहस्पतिदेवको। बृहस्पतिदेव हजुरको चाहिँ हजुरको राशिदेखि द्वादश स्थानमा गएर विराजमान हुनुभएको छ।
हजुरको राशिदेखि द्वादश स्थानमा बृहस्पतिदेव जाँदा पहिलो नम्बरमा व्यवहार अर्थात् हजुरको व्यवहारिक जुन पन थियो त्यसमा कमी हुन्छ, या चाहिँ हजुरले जस्तोसुकै हेल्प गरे पनि, जसलाई हेल्प गरे पनि त्योबाट हजुरलाई चाहिँ निराशपन जाग्नेछ यो समयमा। बृहस्पति अलिकति राम्रो गर्छु भन्दा भन्दा पनि अवजसहरू आउने खालको चाहिँ योगहरू चाहिँ बनाइरहेको छ ग्रहले चाहिँ। बृहस्पति द्वादश स्थानमा हुनु भनेको एउटा राम्रो पक्ष भनेको चाहिँ अहिले यो टाइममा चाहिँ आध्यात्मिक हुनुहोस्, भगवानतिर अग्रसर हुनुहोस्, भगवानतिर लाग्ने काम गर्नुहोस्, यो क्षेत्रको लागि चाहिँ राम्रो हुनेछ एउटा। र जो कोही बाहिरको लागि ट्राई गरिरहनु भएको छ, बाहिर जाने विचार गरिरहनु भएको छ, उहाँहरूको लागि पनि राम्रो छ। जीव गएर बाहिर गएर बसिरहेको छ। बृहस्पति भनेको चाहिँ जीव कारक ग्रह हो। जब जीव कारक ग्रह द्वादश भावमा गएर जान्छ त्यस्तो अवस्थामा दुईटा कुराहरू चाहिँ विशेष हुन्छ। एउटा भनेको या चाहिँ हजुरको हस्पिटलाइज हुने खालको ग्रह दशा छ, अलिकति बिरामी भएर कुनै कुराको कारण गर्दा हस्पिटलतिर दौडिरहनु पर्ने अवस्था आउँछ, या चाहिँ हजुरको चाहिँ यदि हजुरको बाहिर जाने इच्छा छ भने चाहिँ हजुरहरू चाहिँ बाहिर जान सक्ने सम्भावना बढी देखाउँछ यो टाइममा। तर बाहिर जानको लागि चाहिँ हजुरलाई के हुन्छ भने चाहिँ केतु ग्रह लग्नमा भएको हुनाले चाहिँ रोकावटको सम्भावना चाहिँ एकदम बढी नै हुन्छ। रोकावटको सम्भावना पहिला जस्तै नै छ, तर हजुरको जेठ महिना लागिसकेपछि केही सुधारको सम्भावना चाहिँ देखिन्छ। जस्तै हजुरको चाहिँ एकदम रोकिरहेको थियो काम, बनिरहेको थिएन, जति गर्छु भन्दा भन्दा पनि भएको थिएन भने त्यसको लागि चाहिँ यो सुधार देखिरहेको छ। अब बृहस्पति द्वादश स्थानमा हुँदाखेरि विशेष गरेर पञ्चमेश द्वादश स्थानमा यानि कि हजुरको सम्बन्धमा ब्रेकअप आउने, प्रेम सम्बन्धमा मेन कुरा प्रेम सम्बन्धमा ब्रेकअप आउने, स्टुडेन्ट हुनुहुन्छ भने पहिला जस्तो पढाइ नरहने, एक्जाममा असर हुन्छ, एक्जाममा सोचे जस्तो नम्बर नआउने, पेटको सम्भावना देखिने स्टुडेन्टहरूलाई र जो स्टुडेन्ट विषयमा चाहिँ बाहिर जान खोजिरहनु भएको छ, ट्राई गरिरहनु भएको छ भने उहाँहरूको लागि चाहिँ एउटा राम्रो समय बनिरहेको छ। किनकि पञ्चमेश गएर द्वादश स्थानमा गएर बस्नु भनेको चाहिँ स्टुडेन्ट विषयमा चाहिँ बाहिर जानु भनेर बताउँछ। यो टाइममा हजुरहरू बाहिरको लागि प्रयास गर्न सक्नुहुनेछ। अर्थात् अब लग्नको मालिक हजुरको सिंह हो, लग्नमा केतु नै हुनुहुन्छ। लग्नमा केतु हुँदाखेरि पहिलो नम्बरमा यस्तो टाइममा चाहिँ हजुरले आफू बसिरहेको क्षेत्र यानि जुन ठाउँमा हजुरले काम गरिरहनु भएको छ त्यो ठाउँ चेन्ज हुन सक्ने हैन, कार्यक्षेत्रमा पनि हुन सक्यो या चाहिँ हजुरको घर क्षेत्रमा पनि हुनुभयो, हजुरको ग्रहले चाहिँ घरमा कसैलाई चेन्ज गराउने कुराहरू चाहिँ आउँछ, त्यस्तो कुराहरू चाहिँ देखाइदिइरहेको छ। अब बृहस्पति अष्टमेश पनि हजुरको चाहिँ द्वादश भावमा गएर बसिरहनु भएको छ। यस्तो अवस्थामा कुनै गुप्त साधनातिर प्रति आफ्नो चाहिँ मन जाने हुन्छ, यानि कि कुनै साधनाप्रति हजुरको चाहिँ मन अथवा चाहिँ गुप्त विद्या जस्तै एउटा चाहिँ आध्यात्मिकतिर शोध अनुसन्धानतिर चाहिँ हजुरको चाहिँ मन एक्टिभ हुनेछ भनेर पनि देखाइरहेको छ। अष्टमेश कतै न कतै हजुरको अष्टमेश द्वादश स्थानमा जाँदाखेरि कुनै हजुरको ठुलो आर्थिक क्षय पनि हुन्छ यो समयमा, हराएर हुन्छ या चाहिँ हजुरले कसैलाई दिएर हुन्छ, हजुरको आर्थिक क्षय चाहिँ अवश्य पनि देखाइरहेको छ। स्टुडेन्टहरूलाई त्यस्तो केही पनि हुने भएन, स्टुडेन्टहरूको लागि चाहिँ सभ्य अथवा राम्रो नै छ, मध्यम खालको छ। बट हजुरहरू चाहिँ जो करियरको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ उहाँहरूले विशेष सावधान रहनुहोस्। यदि सरकारी जागिरको लागि ट्राई गर्न खोजिरहनु भएको छ भने त्यति राम्रो मध्यम खालको समय भन्नुपर्छ, अति उत्तम खालको समय रहेको छैन। जुन हिसाबले हजुरको चल्नुपर्ने हो त्यो हिसाबको चाहिँ अलि यो समयमा चलिरहेको छैन। द्वादश स्थानमा बृहस्पति गएर बसिरहेको छ, एक्लो फिल गराइदिनेछ। इष्टमित्र आफन्त जोसुकै भए पनि अहिले हजुरलाई चाहिँ एक्लो फिल कसैले सपोर्ट नगरे जस्तो हजुरलाई महसुस हुनेछ। र हजुरले कुनै क्षेत्रमा काम गरिरहनु भएको छ, व्यवहार मिल्दैन, व्यवहारिकमा केही न केही त्रुटिहरू चाहिँ गराइदिनेछ ग्रहले। यस कारणले गर्दा हजुरलाई चाहिँ एउटा चाहिँ काम छोड्न मन लाग्नेछ हैन। यो टाइम भनेको चाहिँ कतै न कतै हजुरको चेन्ज हुने खालको, जस्तै बाहिर हुनुहुन्छ हजुर, विदेशमा हुनुहुन्छ भने चाहिँ काम चेन्ज हुन सक्छ, ठाउँ चेन्ज हुन सक्छ, यस्तो कुराहरू चाहिँ सिंह राशि हुनेहरूलाई चाहिँ देखाइरहेको छ। अब कुरा गरौँ, हजुरको शनिदेव अष्टम स्थानमै हुनुहुन्छ, यथावत नै हुनुहुन्छ। हजुरको राशिदेखि अष्टम स्थानमा शनिदेव गएर बस्नु भएको छ, बट हजुरको राशि र बृहस्पतिको कनेक्ट भइरहेको छ। यो टाइममा यदि मन कुनै पनि दुई नम्बरीले तरिकाले चाहिँ कुनै काम गर्नुभएको छैन भने चाहिँ हजुरको लागि चाहिँ उस्तो आत्तिनु पर्दैन। कर्म कामहरू गर्दाखेरि एउटा चाहिँ निर्दिक्क भएर चाहिँ कसैलाई ठग्ने हिसाबले चाहिँ गर्नु भएन भने शनि र बृहस्पतिको कनेक्ट छ, यसले चाहिँ हजुरलाई पनि अवश्य पनि राम्रो फल दिनेछन्। बट हजुरको चाहिँ लग्नमा केतु यसले चाहिँ ठुलो डिस्टर्ब दिन्छ नै दिन्छ।
एकदम नआत्तिकन र यो सबभन्दा ठुलो गल्ती के नगर्नुहोस् भने चाहिँ हजुरले कुनै पनि काम गर्दै हुनुहुन्छ भने कसैलाई पनि नबताउनुहोस् है। यो समयमा कसैलाई पनि नबताउनुहोस्। यदि सक्नुहुन्छ भने चाहिँ मङ्सिरसम्म माछा मासु इत्यादि नखानुहोस् होइन। मेन यदि हजुर सक्दै सक्नुहुन्न भने मेन माछा चाहिँ खाँदै नखानुहोस्। ग्रह अलिकति कमजोर बनिरहेको छ, हजुरले चाहिँ विशेष रूपले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब पञ्चमेश पनि द्वादश स्थानमा गएर बस्दाखेरि हजुरको सन्तान आफ्नोबाट टाढा हुने खालको योग बनिरहेको छ, या चाहिँ सन्तानलाई स्वास्थ्यमा समस्या आउने सक्ने सम्भावना एकदम बढी देखाउँछ। खानपिनको कारण कान सम्बन्धी समस्या अहिलेको टाइममा हजुरहरू या चाहिँ सन्तानलाई कानको समस्या, पेटको समस्या होइन, अनि जेन्डिसको समस्या, यस्ता कुराहरू चाहिँ हजुरको राशिबाट चाहिँ देखाइरहेको छ। पञ्चमेश द्वादश स्थानमा हजुरको घर अथवा आफ्नो घरदेखि टाढा रहने पढाइको सिलसिलामा हुन्छ या चाहिँ कुनै पनि सिलसिलामा यदि हजुरको सन्तान यदि हजुरको बाहिर जाने इच्छा गरिरहनु भएको छ भने चाहिँ हजुरको ग्रहले सङ्केत दिइरहेको छ, त उहाँहरूको पनि आफ्नो ग्रह दशा हुन्छन्, बट हजुरको ग्रहले पनि बाहिर जाने चाहिँ सङ्केत दिइरहेको छ। बृहस्पति द्वादश स्थान, बृहस्पति भनेको ज्ञानको कारक ग्रह हो। यो टाइममा हजुरले चाहिँ फ्रीमा ज्ञान बाँड्न छोड्नु होला, यानि कि जति हजुरले चाहिँ फ्रीमा ज्ञान बाँड्नुहुन्छ त्यति हजुरको चाहिँ एउटा चाहिँ महत्त्व हुँदैन। यो टाइममा कम बोल्ने होइन, कम सम्झाउने, किनकि हजुरले यदि सम्झाउन खोजे पनि यो टाइममा कसैले पनि सुन्दिनन्। अर्थात् हजुरले के बुझ्नु पर्यो, हजुरको यो टाइममा चाहिँ बृहस्पति अलिकति खराब नै बसिरहेको छ। द्वादश स्थानमा बृहस्पति डोनेसन गर्नुहोस्, मन्दिरमा मठ मन्दिरमा गएर डोनेसन गर्नुहोस्, गाईहरूलाई डोनेसन गर्नुहोस्, गुँडहरू खिलाउनुहोस्, केराहरू खिलाउनुहोस् होइन। आफूलाई स्ट्रङ बनाउनको लागि, स्वास्थ्यमा ठिक राख्नको लागि यो कर्महरू चाहिँ गर्नुपर्ने हुन्छ, सक्नुहुन्छ भने है। या चाहिँ ब्राह्मणहरूलाई चाहिँ भोजन गराउनुहोस्, विद्यार्थीहरूलाई कपी कलमहरू चाहिँ दान दिनुहोस्। यसले यो गर्दा पनि हजुरको चाहिँ ग्रह एक्टिभ हुन्छ, धेरै राम्रो चाहिँ फल दिन थाल्दछन्। अष्टमेश गएर यो टाइममा चाहिँ भरोसा गरेर कुनै चिजमा ट्याक्क व्यापार व्यवसाय स्थापना चाहिँ नगर्नु होला। राशिको हिसाबले हजुरले अवश्य पनि केही गर्ने इच्छा गरिरहनु भएको छ भने चाहिँ एकपटक आफ्नो जन्मकुण्डली हेराएर मात्र चाहिँ अगाडि बढ्नु होला। सिंह राशि उनीहरूको लागि यो टाइम मङ्सिरसम्म ठिक ठिकै छ। मङ्सिरपछि पुनः हजुरको चाहिँ फेरि बृहस्पति र केतु कनेक्ट हुन्छन्, बृहस्पति र केतु कनेक्ट हुन्छन्, राहु षष्ठम स्थानमा गएर बस्छन्। अब कस्तो अवस्था वर्षको पूर्वार्ध यानि कि प्रारम्भमा चाहिँ जे जस्तो भए पनि मध्यम खालको चलिरहन्छ। त्यसपछि फेरि बृहस्पति र केतु हुँदा बित्तिकै चाहिँ हजुरको जीवनमा अलिकति स्वास्थ्यमा अप्ठ्यारो ठुलो देखाउँछ। त्यसैले त्यो टाइम चाहिँ अलिकति आफूले बुझ्नुपर्ने टाइम रहन्छ। झुला वैराग्य फेरि बढी ल्याउँछ त्यो टाइममा, केही पनि नहो भएर हुन्छ होइन। त्यसैले गर्दाखेरि अहिले चाहिँ हजुरलाई त्यस्तो डराउनु पर्ने खालको योग छैन। मैले भनेका कुराहरू चाहिँ हजुरले ध्यान दिएर अगाडि बढ्नुहोस्, हजुरको लागि चाहिँ राम्रो रहनेछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया र अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।